उद्घोषकलाई र हजुरहरू अन्तिमसम्म बसेर हाम्रो यो माहौललाई अझै मुक्तकमय, गजलमय र कवितामय बनाइदिनु सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद। र हाम्रो यो विमेसाम विश्व नेपाली साहित्य महासङ्घको आज चाहिँ छैटौँ वार्षिक उत्सव, यहाँसम्म तपाईँहरूले यसरी सफलतापूर्वक यो संस्थालाई डोराउन सक्नु भएकोमा पनि हजुरहरू सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू र कार्य समितिका सबै भाइ बहिनीहरूमा हृदयको कुनादेखि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। र मेरो आज हालसालै हामी साहित्यकारहरू विभिन्न विधामा रमाउँछौँ र मैले पनि यो जापानमा 30औं वर्ष बस्दै गर्दा विभिन्न पत्र पत्रिकादेखि जापान टाइम्सदेखि सबैतिर सानोतिनो लेखहरू त लेखी नै राखेको थिएँ र त्यसमध्ये पनि मलाई सबैभन्दा मनपर्ने विधा चाहिँ मुक्तक हो। र हालसालै मैले नेपालमा गएर एउटा मुक्तकको सङ्ग्रह विमोचन गरेर आइरहेको छु।
अहिले भन्ने कि अलिक पछि?
र सबै साथीहरूले चाहिँ भन्नुहुन्छ जापान हाम्रो कर्मभूमि
भनेर म भनिहाल्छु, निस्कन्छु।
त्यसो भए त्यति बेला 50-60 जाने भयो नि त, 50-60 हेक्टर मात्र जाने भयो।
हो, तर मलाई चाहिँ यही जापानले हुर्कायो, बढायो, सबै कुरा सिकायो, त्यही भएर म चाहिँ जापानलाई आफ्नो दोस्रो मातृभूमि भन्न चाहन्छु।
होइन, उहाँ अध्यक्ष निस्किनु जानुभएको।
र आधिकारिक रूपमा मेरो दोस्रो मातृभूमिको
त गाह्रो हो नि त, बच्चा बिरामी।
मैले हाम्रो बलरामजीको इन्टरभ्यू दिएँ आज बेलुका।
विमोचन त हुनै छ, तर संस्थाका सम्पूर्ण भाइ बहिनीहरूले आज मलाई माया गरेर दुई चारवटा किताब पनि लिइदिनु भयो, त्यसको लागि पनि धेरै।
बलरामजीलाई भन्नुहोस् त गएर।